Everyone, welcome back to our channel. आजको यो भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, जुनमा चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो मेरो कमेन्ट सेक्सनमा पनि आएर स्टुडेन्ट टु ग्रिन कार्डको जर्नी बताइदिनु न, के कस्तो हुन्छ, कसरी जान सकिन्छ, के गर्न सकिन्छ भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ अब सक्सेस स्टोरी नै भन्न पाएको भए त झन् मजा आउँथ्यो होइन, कोही गेस्टलाई नै लिएर आएर। अब टाइम नमिलेको कारणले गर्दा त्यो गर्न सकेन, तर पनि मैले आफूले देखेको, मेरो आफ्नो एक्सपिरियन्स, मैले मेरो साथीभाइहरूको देखेको सबै हेर्दाखेरि चाहिँ student to green card journey कस्तो हुन्छ र के के छ त हाम्रो उपाय भन्ने कुरामा चाहिँ मैले आज छलफल गर्छु, जुन चाहिँ हजुरहरूलाई हेल्पफुल हुनसक्छ। यदि कोही स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि एउटा आइडिया हुनसक्छ, सो वाट्स नेक्स्ट भनेर। र अब यदि अहिले अलरेडी स्टुडेन्टमा हुनुहुन्छ, कुनै पनि एउटा प्रोसेस छ, यो स्टेप वाइज प्रोसेस हो, जो कुनै पनि स्टेपमा हुनुहुन्छ भने हजुरहरूलाई ओके नेक्स्ट मेरो के रहेछ भनेर आइडिया हुनसक्छ। सो त्यस कारणले भिडियो चाहिँ पुरा हेर्नु होला। फर्स्ट अफ अल हजुरहरू F1 स्टुडेन्टमा आउनुभयो, पहिलो कुरा त हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने F1मा आउँदाखेरि हजुरहरूको भिजाको ड्युरेसन, अमेरिका बस्न पाउने अवधि, टाइम एक्सपिरेसन भनेको चाहिँ ड्युरेसन अफ स्ट्याटस हो। डिएस लेखेको हुन्छ, हजुरहरूको भिजामा पनि लेखेको हुन्छ। कुनै एक्सपाइरी डेट त हुन्छ, तर स्ट्याटस चाहिँ जबसम्म तपाईँहरूले आफ्नो स्ट्याटस मेन्टेन गर्नुहुन्छ F1को, त्यति बेलासम्म चाहिँ युएसमा हजुरहरू लिगल्ली बस्न पाउनुहुन्छ। हजुरको I-94 check गर्नुभयो भने त्यसमा पनि एक्सपिरेसन, I-94 expiration DS लेखेको हुन्छ, त्यो भनेको ड्युरेसन अफ स्ट्याटस हो। त्यति बेलासम्म हजुरहरू मजाले अमेरिकामा लिगल्ली लफुल्ली बस्न पाउनुहुन्छ। सो आफ्टर F1 के छ त, म पढ्दै गएँ, म कलेज पनि गएँ, म ग्रेजुएट भएँ होइन। सो ग्रेजुएट भइसकेपछि you will have an opportunity for 1 year. Generally सबैले 1 इयर पाउनुहुन्छ, तर स्टिममा हुनुभएकोहरूले चाहिँ 3 इयर्स पाउनुहुन्छ, 2 इयर्स स्टिम एक्सटेन्सन हुन्छ। सो इन टोटल 3 इयर्सको चान्स पाउनुहुन्छ जब खोज्न, इम्प्लोयर भेट्टाउन र इम्प्लोयर थ्रुबाट एउटा स्पोन्सर हुन्छ। त्यसलाई भनिन्छ फर्स्ट स्टेप H1B। H1Bको थ्रुबाट H1B count हुन्छ, EB3 skilled process थ्रुबाट चाहिँ तपाईँहरूको एउटा ग्रिन कार्ड हुन्छ त्यहाँ, जसमा चाहिँ इम्प्लोयर बेस हुन्छ। सो त्यो थ्रुबाट तपाईँहरूले ग्रिन कार्ड पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूको इम्प्लोयरले, हजुरहरूको कम्पनीले, काम गर्ने कम्पनीले चाहिँ हजुरहरूलाई चाहिँ स्पोन्सर गरिदिनु पऱ्यो, सबै डकुमेन्टेसन उनीहरूको थ्रुबाट जानु पऱ्यो भनेको। त्यसको लागि H1Bमा हजुरहरूले पेटिसन फाइल गर्नुहुन्छ, कम्पनीले फाइल गरिदिन्छ हजुरहरूको नाममा। Then after तपाईँहरू EB3 skilled वेबाट चाहिँ I-140 file गरिदिन्छ, LC file गरिदिन्छ, LC पछि लेबर पछि I-140 file गरिदिन्छ, त्यसपछि गएर तपाईँको 485 adjustment of status green कार्डको लागि फाइल गरिदिन्छ, जुन चाहिँ कम्प्लिटली स्पोन्सर वेबाट हो, इम्प्लोयरले गरिदिनुपर्छ। अर्को वे उपाय हुन्छ त्यो छोडेर, जुन चाहिँ जसको H1B भएन, सो what next, EB3 unskilled उपाय पनि छ। EB3मा दुईवटा क्याटेगोरी छ, स्किल्ड एन्ड अनस्किल्ड। स्किल्ड भनेको एउटा कम्पनीसँग लाइक आइटीमा काम गर्ने स्टुडेन्टहरूले, IT पढेको स्टुडेन्टहरूले आइटीमा काम गरे र IT कम्पनीले स्पोन्सर गरिदियो, त्यो पऱ्यो EB3 स्किल्डमा। तर अब स्टुडेन्टहरू हुनुभयो, ग्रेजुएट हुनुभयो, बट कुनै पनि स्किल्ड फिल्डमा जब पाउनु भएन, बट अनस्किल्ड वर्क प्लेसहरूले चाहिँ तपाईँहरूलाई चाहिँ स्पोन्सर गरिदिन्छु म, ल मेरोमा काम गर भन्यो, जस्तै EB3 क्याटेगोरीमै पर्छ तर अनस्किल्ड क्याटेगोरी, जुनमा चाहिँ हजुरहरूको ब्याचलर्स डिग्री हुन जरुरी हुँदैन, एसोसिएट डिग्रीले पनि काम गर्छ, हायर एजुकेसनले पनि, लाइक स्कुल लेभल एजुकेसनहरूले पनि, हाई स्कुल लेभलको एजुकेसनहरूले पनि काम गर्छ। सो त्यो चाहिँ unskilled route to green card भयो, त्यसको लागि पनि इम्प्लोयर बेस नै हो, यो पनि इम्प्लोयरले नै सबै कुरा फाइल गरिदिनु पर्छ। अर्को कुरा हुन्छ EB2। EB2मा पनि तपाईँको मल्टिपल क्याटेगोरीहरू छ, जुनमा चाहिँ EB2मा एउटा पर्छ तपाईँहरूको बिजनेस क्याटेगोरीमा आउँछ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो सर्टेन अमाउन्ट अफ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो अमाउन्ट चाहिँ युएसको अब ल अनुसार, रेगुलेसन अनुसार चाहिँ फ्लक्चुएट भइरहन्छ तलमाथि। अहिलेको रिसेन्ट अनुसार चाहिँ $1 मिलियन भन्छ है। त्यति तपाईँले इन्भेस्ट गर्नु पऱ्यो युएसमा आएर, तपाईँले त्यति चाहिँ इन्भेस्ट गर्नु पऱ्यो। त्यसको पनि मल्टिपल अदर कुराहरू छ, जुनमा चाहिँ तपाईँले डाइरेक्टली प्रफिट लिन मिल्दैन। त्यो बिजनेस खोल्नुभयो, बिजनेसबाट त्यस्तो डाइरेक्टली तपाईँले आएर आफ्नो बिजनेस ओपन गर्नुभयो $1 मिलियन इन्भेस्ट गरेर, त्यो त तपाईँको कम्प्लिटली प्रफिटेबल भयो होइन, प्रफिटेबल बिजनेस भयो नि त। त्यसमा चाहिँ काउन्ट हुँदैन। फेरि त्यसको पनि कति पर्सेन्टेज ट्याक्स बुझाउनु पर्ने, कति के कति नन प्रफिट भन्ने हुन्छ होइन, त्यो मल्टिपल कुराहरू हुन्छ। त्यसको लागि मिलाउनको लागि अलग्गै कन्सल्टेन्ट नै बसेको हुन्छ होइन, लयरहरू नै हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ EB2बाट चाहिँ जानलाई हुन्छ नि, इन्भेस्टमेन्ट क्याटेगोरी, इन्भेस्टमेन्ट भिजा क्याटेगोरीबाट ग्रिन कार्डको राउट जान चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यस्तो लयरहरू, यस्तो कन्सल्टेन्टहरूलाई चाहिँ क्याच गर्न सक्नुहुन्छ र उनीहरूले कम्प्लिटली तपाईँहरूलाई चाहिँ पेपर वर्क कसरी गर्ने, के गर्ने सबै बताइदिन्छ। तर In overview, like high level ओभरभ्यूमा बुझ्नु पर्दाखेरि चाहिँ you have to invest $1 million to get the green card within a year year and हाफमा चाहिँ हुन्छ। फेरि यो चाहिँ एकदम फास्ट हो। यो चाहिँ अचेल धेरै जसो कसले गर्छ भन्दा इन्डिया चाइनाको सिटिजनहरूले चाहिँ यो गर्छ, किनकि इन्डिया चाइनाहरूमा चाहिँ अहिलेको अरू प्रोसेस, अरू इम्प्लोयर क्याटेगोरीबाट जाने हो भने चाहिँ लङ वेटिङ टाइम छ, यो 12-13 years of wait time छ। सो उनीहरूले चाहिँ त्यो वेट टाइमलाई चाहिँ कट अफ गर्नलाई चाहिँ डाइरेक्टली त्यसलाई चाहिँ बाइपास गर्नको लागि चाहिँ EB-2 क्याटेगोरीबाट जान्छ, इन्भेस्टमेन्ट क्याटेगोरीबाट। यदि क्यापेबल छ उनीहरू भने चाहिँ त्यो क्याटेगोरीबाट जान्छ, किनकि त्यो क्याटेगोरीमा जाँदाखेरि चाहिँ हजुरहरूले चाहिँ त्यो वेट गर्नु परेन क्या, त्यो क्युमा बस्नु परेन। सो त्यो भएर चाहिँ त्यो लाइन कट अफ भयो। सो त्यसरी फास्ट प्रोसेस भनेको त्यो हुन्छ। अर्को हुन्छ EB-2 क्याटेगोरीमा, अर्को हुन्छ NIW, जुन चाहिँ EB-2मै पनि पर्छ। EB-1 भनेको नि हुन्छ अर्को। फेरि EB-1मा र EB-2मा अलिकति मात्रै भिन्नता छ, त्यस्तो धेरै त भिन्नता छैन। तर EB-2मा अर्को NIWबाट पर्छ, नेसनल वेभर इन्ट्रेस्ट भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ इन्ट्रेस्ट अफ वेभर हुन्छ, के अरे, नेसनल इन्ट्रेस्ट अफ वेभर। त्यस्तै त्यसमा चाहिँ हाइली ट्यालेन्टेड, जस्तै तपाईँको फर इक्जाम्पल PhD research स्टुडेन्टहरू, जसले चाहिँ PhD गर्नुभयो, उहाँहरूले रिसर्च गर्नुभयो, उहाँहरूको चाहिँ एकदम डिफ्रेन्ट फिल्डमा रिसर्च छ, मल्टिपल साइटेसन छ, पब्लिकेसन छ होइन, पेपरहरू पब्लिस भएको छ भने चाहिँ उहाँहरूले चाहिँ मिनिमम 50 साइटेसन हुनुपर्छ भन्छ। मिनिमम अब इलिजिबिलिटीको लागि जाँदा कुरा गर्नु पर्दा 50 साइटेसन हुनुपर्छ र मिनिमम आठवटा, 7देखि 8वटा पब्लिकेसन हुनुपर्छ फर्स्ट अथरमा भनेर भन्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ त्यो राउट जान सक्नुहुन्छ। त्यसको लागि पनि $8,000 to $10,000 expenses लाग्छ, बट लयरहरू हुनुहुन्छ हजुरहरूले चाहिँ, अब म एक्ज्याक्टली को भनेर त अब हजुर गुगल गर्न सक्नुहुन्छ। सजिलै आफ्नो क्वेसन राख्नुभयो भने नि त्यो स्पेसिफिक लयरहरूले चाहिँ तपाईँको आफ्नो क्वेरी राख्दैपछि उनीहरूले इमेल ब्याक गर्नुहुन्छ, हुन्छ हुँदैन, एलिजिबिलिटी पुग्छ पुग्दैन, क्राइटेरिया के छ कसो छ, सबै उहाँहरूले भनिदिनुहुन्छ। सो त्यसमा पनि इजी, जस्ट सेल्फ स्पोन्सर हो त्यो, इम्प्लोयर थ्रुबाट केही पनि चाहिँदैन के, जस्ट आफूले गरेको पब्लिकेसनहरू र आफ्नो रिसर्च पेपरहरू सबै त्यसको आधारमा र आफ्नो क्वालिफिकेसनको आधारमा जाने राउट हो। त्यो पनि एकदम फास्ट हुन्छ। त्यो पनि तपाईँको कोटामा पर्दैन, so still you have a chance to get it faster। त्यो एउटा राउट भयो। अब EB-1 category, EB-1 भनेको चाहिँ आइन्स्टाइन भिजा भन्छ। EB-1मा ABC छ फेरि होइन, मल्टिपल क्याटेगोरीहरू छ इनसाइड EB-1। एउटा चाहिँ तपाईँको एकदम हाई लेभल क्याटेगोरीमा पर्ने, त्यसलाई चाहिँ आइन्स्टाइन भिजा भन्छ एउटा नाम दिनु पर्दाखेरि। त्यो भनेको चाहिँ एकदमै ग्लोबली ट्यालेन्टेड हुनु पऱ्यो होइन, आइन्स्टाइन जस्तै ट्यालेन्टेड हुनु पऱ्यो भन्न खोजेको। साइन्टिस्टहरूको लागि एकदमै हुन्छ नि, चुजन वानहरूले मात्र पाउने भिजा क्याटेगोरी हो भनेर भन्छ EB-1 चाहिँ। तर inside the EB-1, one ABC छ, सो बी र सी अलिकति लुज छ, इजियर छ, जुनमा चाहिँ यदि हजुरहरू चाहिँ PhD स्कोलर हो होइन, जस्तै होइन, PhD scholar हो, मल्टिपल इयर्स अफ एक्सपिरियन्स छ, त्यसपछि हजुरहरूले पढाउनु भएको एक्सपिरियन्सहरू छ, अनि हजुरहरू चाहिँ एकदम डिफ्रेन्ट फिल्डमा चाहिँ रिसर्च गरिरहनु भएको छ। इक्जाम्पल दिनु पर्दाखेरि जस्तै मैले थाहा पाएको चाहिँ एकजना नेपालकै हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मिटर रिडिङको एउटा उसमा चाहिँ इलेक्ट्रिकल मिटर रिडिङको चिपमा चाहिँ काम गर्नुभएको छ, जुन चाहिँ त्यो माइक्रो चिप जुन चाहिँ भित्र जान्छ, मिटर रिडिङभित्र जान्छ, त्यो इलेक्ट्रिक कम्पनीहरूको लागि युजफुल हुन्छ, त्यसमा रिसर्च गर्नुभएको थियो, जुन चाहिँ वान एन्ड ओन्ली थियो होल युनाइटेड स्टेटभित्र होइन। लाइक उहाँको रिसर्च चाहिँ फर्स्ट थियो जो एकदम सक्सेसफुल भएको थियो। त्यो कारणले गर्दा उहाँले चाहिँ, उहाँ नेपाली सिटिजन हुनुहुन्थ्यो पहिला, नेपाली मुलुकको, अहिले त अमेरिकन सिटिजन हुनुहुन्छ। सो उहाँ चाहिँ as a Nepali scientist counted भएर उहाँले चाहिँ EB-1 क्याटेगोरीको, EB-1को बी क्याटेगोरी थ्रुबाट चाहिँ ग्रिन कार्ड र सिटिजन पाउन सफल हुनुभएको थियो। सो त्यो राउटहरू छ। These are all the route है। तपाईँहरूले चाहिँ यो वेहरू चाहिँ आफ्नो पढाइबाट म कसरी अगाडि बढ्न सक्छु र ग्रिन कार्ड पाउन सक्छु अमेरिकामा भन्ने सोच भएकाहरूलाई चाहिँ यो राउट हो। अब अर्को भन्नुपर्दाखेरि चाहिँ अब अरू पनि मल्टिपल उपायहरू छ, जस्तै म के गरौँ त, म H-1Bमा पनि परिनँ, म EB-1मा पनि परिनँ, किनकि यस्तो क्याटेगोरीमा हुनेहरू हामीहरू टन्नै छौँ होइन। त्यो सो हजुरहरूको लागि चाहिँ एउटा चाहिँ बिए गर्नु मिल्छ। सो यदि हजुरहरूले US citizen अथवा US green card holder, permanent रेसिडेन्सलाई बिए गर्नुभयो भने चाहिँ within 1 or 2 years you'll get the green card।
एन्ड त्यो कन्डिसनल हुन्छ। फेरि कतिपय समयहरूमा कन्डिसनल ग्रिन कार्ड पाइन्छ। आफ्टर 2 इयर्स तपाईँहरूले चाहिँ 10 इयर्सको लागि रिन्यू गर्न पाउनुहुन्छ। धेरै जसो चाहिँ म्यारेज बेस्ड ग्रिन कार्डहरू चाहिँ आजकल कन्डिसनल देखिराखेको छ। मैले पनि मेरो आफ्नै एक्सपिरियन्समा मैले आफ्नो वरिपरिको हेर्दाखेरि चाहिँ, सिनारीहरू हेर्दाखेरि कन्डिसनल ग्रिन कार्ड पाएर 2 इयर्सको conditional green card, then after फेरि 10 इयर्सको रिन्युअल भएको देखेको छु। जुनमा चाहिँ के हुन्छ, 2 इयर्सको कन्डिसनल ग्रिन कार्ड चाहिँ कस्तो हो त भन्ने छ हजुरहरूको मनमा भने चाहिँ म्यारेज बेसबाट जानुभयो, कन्डिसनल 2 इयर्सको ग्रिन कार्ड पायो। त्यो भनेको चाहिँ युएस सरकारले चाहिँ तपाईँहरूलाई निगरानी गरिरहेको छ। 2 इयर्सभित्रमा यदि तपाईँहरूको डिभोर्स भयो अथवा केही भयो, अलिकति फिसी देखियो हुन्छ नि रिलेसनसिपमा, जस्ट बेनिफिट लिनको लागि गरिरहेको देखियो भने चाहिँ तपाईँहरूको बदर हुनसक्छ। भनेको त्यो चाहिँ नेक्स्ट रिन्युअलमा डिनाइ हुनसक्छ। त्यो एउटा प्रब्लम पछि पनि आउने चान्सेस हुन्छ। सो त्यसको लागि पनि यदि कोही यो पाथमा हुनुहुन्छ भने बी कसियस। 2 इयर्स पछिको फेरि 10 इयर्सको लागि रिन्युअल जुन हुन्छ, त्यसमा चाहिँ 10 इयर्सको रिन्युअल भइसकेपछि चाहिँ you don't have any problem, you can do whatever you want, you are free bird होइन। त्यो चाहिँ फ्री बर्ड भइन्छ त्यसपछि चाहिँ फेरि। अब अर्को हुन्छ तपाईँको, अब यो एकदम र्युमर सुनिराखेको छु कि मैले चाहिँ होइन, धेरैजनाको मुखबाट सुनिराखेको छु, त्यहाँ कमेन्टमा पनि देखिरहेको थिएँ मैले टिकटकतिर, मेरो इन्स्टाग्रामतिर, युएसमा त अरूले एक्सिडेन्ट भयो भने पनि ग्रिन कार्ड पाइन्छ अरे भन्थ्यो होइन। त्यो चाहिँ अर्कै क्याटेगोरी हो फेरि, त्यो पनि you visa भन्ने क्याटेगोरी हो। त्यो चाहिँ तपाईँको त्यसको लागि पनि मल्टिपल क्राइटेरियाहरू छ तपाईँ यु भिजाको लागि क्वालिफाइड हुनको लागि। त्यसमा तपाईँको चाहिँ एउटा चाहिँ भिक्टिम हुनु पऱ्यो, लाइक डिरेक्ट भिक्टिम हुनु पऱ्यो, इन्टेन्सनल एन्ड डिरेक्ट भिक्टिम भन्छ। अर्को भनेको चाहिँ तपाईँ विटनेस हुनु पऱ्यो, जुनले चाहिँ फेडरल गभर्मेन्टको लागि चाहिँ एकदमै हेल्पफुल क्राइम सल्भ गर्नको लागि क्राइम सिनारीको चाहिँ एकदमै के वान एन्ड वानले विटनेस हुन्छ नि, एकदमै कस्तो भन्छ त्यो लाइफ थ्रेटनिङ सिचुएसन आउन सक्छ यदि तपाईँको नाम अगाडि आयो भने होइन नि, त्यस्तो खालको चाहिँ विटनेस हुनु पऱ्यो जुनले चाहिँ एकदम बिग प्रब्लम सल्भ गर्न सक्छ। फेडरल गभर्मेन्टको लागि विटनेस हुनु पऱ्यो बाई the way होइन, त्यो हो एउटा। अनि त्यो दुईवटा तिनवटा क्याटेगोरी छ, त्यो दुईवटा तिनवटा चाहिँ तपाईँको पोइन्ट्सहरू छ जुन चाहिँ तपाईँले मिट गर्नुपर्छ। अब यसको मतलब यो होइन कि you just got robbed in somewhere होइन, तपाईँ वालमार्ट जानुभयो, वालमार्टको पार्किङ लटमा रब्ड हुनुभयो, कसैले तपाईँलाई होइन लुट्यो, you can file for the U visa, yeah that's a U protection visa होइन, but I don't think you get it for sure क्या, त्यो चाहिँ 100% हुन्छ भन्ने चाहिँ छैन क्या। फेरि मैले देखाएको छु कतिपय साथीभाइहरूले गर्नुभएको छ, मेरो आफ्नै मैले आफ्नै देखेको मेरो साथीभाइहरूले पनि गर्नुभएको छ, इभन मेरो रुममेटले पनि गर्नुभएको थियो, ट्राई गर्नुभएको थियो, जुन चाहिँ उहाँको चाहिँ अब यता न उताको भएर बस्यो, आफ्टर मोर देन 10 इयर्स भयो, स्टिल अनडिसाइडेड, लयरले पैसा खाएको खाइ छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ बुझ्नुहोस् पहिला, यत्तिकै हाम फालेर पैसा तिरेर लयरलाई होइन, लयरको मात्रै कुरा सुनेर त्यस्तो गर्नुभन्दा पहिला बुझ्नुहोस् के कसो रहेछ, कता कता के के गर्न सकिन्छ भनेर होइन, त्यो चाहिँ बेस्ट हुन्छ हजुरहरूको लागि। यो भिजाको क्याटेगोरी भयो। अर्को भनेको चाहिँ तपाईँहरूको रिलिजन भिजा हुन्छ, रिलिजन वे भनेको त्यो भनेको कस्तो हो भन्दा त्यो पनि एउटा क्याटेगोरीमा पर्छ, तर मैले बिर्सेँ होइन। त्यो चाहिँ एउटा रिलिजन वे चाहिँ कस्तो भने पण्डित हुन्छ नि, जसले चाहिँ जजमान गर्नुहुन्छ नेपालमा र उहाँहरू यहाँ आउनुभयो भने चाहिँ कुनै पनि मठ मन्दिर टेम्पलहरूको चाहिँ जजमान गर्न पाउनुभयो, चान्स पाउनुभयो भने चाहिँ हजुरहरू पनि त्यो क्याटेगोरीमा पर्नुहुन्छ। रिलिजन भिजामा चाहिँ तपाईँहरूको चाहिँ ग्रिन कार्डको पनि स्पोन्सर त्यही मठ मन्दिरले गरिदिन मिल्छ र गर्न सकिन्छ। अब अर्को अन्तिममा आयो असाइलम। असाइलम भनेको त हजुरहरू सबैलाई थाहा छँदैछ, त्यो चाहिँ अब शरणार्थी भिजा, जुन चाहिँ अब आफ्नो देशमा मेरो लाइफ थ्रेटनिङ छ, मलाई गाह्रो छ, मलाई बस्न मिल्दैन, म फर्केर मेरो कन्ट्रीमा जान सक्दिनँ, मेरो चाहिँ ज्यानमाथि खतरा छ भनेर जब तपाईँहरूले हात उठाउनुहुन्छ त्यो चाहिँ असाइलम भयो। असाइलम क्याटेगोरीबाट जानुहुन्छ। त्यसको फेरि आफ्नै प्रक्रिया छ। You can get EAD which is work permit. तपाईँको असाइलम अप्रुभ भएपछि चाहिँ इएडी पाउनुहुन्छ। इएडी 6 मन्थ जति लाग्छ। इएडी आएपछि तपाईँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ। त्यसपछि त्यो अब त्यसको पनि लङ प्रोसेस छ, त्यो पनि फाइनल हियरिङ नआउँदासम्म you can work, you can do whatever you wants to. अब फाइनल हियरिङमा के हुन्छ, अनि यदि तपाईँलाई चित्त बुझेन भने you can go to the higher court, supreme लेभलसम्म जान सक्नुहुन्छ अनि कम्प्लिटली लडिरहन सक्नुहुन्छ होइन। त्यो पनि त्यसको आफ्नै अब लयरहरू हुनुहुन्छ, त्यसको लागि इमिग्रेसन लयरहरू हुनुहुन्छ, कन्सल्टेन्टहरू हुनुहुन्छ, त्यो सबैको लागि चाहिँ बाटो खुल्ला छ हजुरहरूको लागि। तर एज अ F1 student सबैभन्दा बेस्ट के हो त भन्दाखेरि चाहिँ सकेसम्म आफ्नै फिल्डबाट, आफ्नै क्याटेगोरी, आफ्नै एक्सपिरियन्स, आफ्नै नलेजबाट चाहिँ अगाडि बढ्दै गएर H1B को पनि क्याप एक्जिम र क्याप प्रोसेसहरू छ, क्याप स्पेसल, क्याप एक्जिम्ट, त्यही थ्रुबाट गएर इम्प्लोयरबाट स्पोन्सर गराउन सक्नुभयो भने चाहिँ अहिलेसम्म एज अ नेपाली सिटिजन हामीहरूलाई चाहिँ त्यो वे नै फाइदा र चाँडै पनि छ। हामीहरूको इन्डियन र चाइनिज सिटिजनको जस्तो लङ वेट टाइम पनि छैन। More than likely 6 to 1 years of wait time होला हामीहरूको, but it will get it through. तपाईँको चाहिँ इबी थ्रीको स्किल क्याटेगोरीबाट एकदमै चाँडै आउँछ। अब अर्को एकदम लास्टमा हामीहरू सबैलाई थाहा भएको प्रोसेस भनेको ग्रिन कार्डको लागि डिबी हो, किनकि हामी त नेपालको सिटिजनहरूलाई त डिबी पनि अभाइलेबल छ, जुन इन्डियाको सिटिजनहरूलाई छैन। हामी डाइभर्सिटी भिजाको लागि पनि इलिजिबल छौँ। सो लटरी सिस्टमबाट पऱ्यो भने त ढुक्कै भयो, होइन? युएसमै हुनुभएकाहरूले पनि डिबी भर्न मिल्छ र भर्न सकिन्छ। सो एउटा अपर्च्युनिटी हो, लटरीबाट आफ्नो हुन्छ नि भाग्य परीक्षा गरे जस्तै हो त्यो कुरा। सो पाइन्छ भने why not, किन नगर्ने, होइन? सो युएसमै हुनुहुन्छ भने पनि हजुरहरू पनि एभ्री इयर डिबी भर्नुहोस्, पाउनुहुन्छ भने that's good for you. If you are lucky, you'll get it. कति मेरो साथीहरूले पाउनु भएको पनि छ, तर म चाहिँ त्यति लकी हुन सकेको छैन आजसम्म। म पनि एभ्री इयर ट्राई गर्छु, म लगायत मेरो सम्पूर्ण साथीहरूले ट्राई गर्छौँ हामी एभ्री इयर, होइन? यो चाहिँ एउटा ग्याम्बल गरे जस्तै हो, let's try, let's see के हुन्छ भनेर। डिबी भर्न पैसा पनि लाग्ने त होइन। So keep on trying. अब यदि हजुरहरूलाई कुनै पनि क्वेसन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। मैले जानेको, मेरो आफ्नो एक्सपिरियन्स र मेरो नलेजले भ्याएसम्मको म एन्सर रिप्लाई गर्न ट्राई गर्छु। Thank you so much. Keep watching my videos.